ऋण खोज्नु पर्दैन भनेको किन फेरि जानु पर्यो ऋण खोज्नलाई?
त्यही त, अब आफन्तहरूलाई सहयोग गर्ने भनेको यस्तै बेला हो के रे। अब ठुली आमा पनि एकपटक हाम्रो घरमा आएर सल्लाह गरे हुन्थ्यो क्या रे, सल्लाह नगरेर हिँड्नु भएछ ठुली आमा त।
के
हेलो साथीहरू, दर्शन नमस्ते। फेरि पनि म सहरे बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आखिरमा भने
साथीहरू, आखिरमा भने
के हुन्छ त यहाँनिर साथीहरू? वास्तवमा भन्नुपर्दा साथीहरू, यहाँ शिशिरले भने मधुलाई आफ्नो घरमा लिएर भने आफ्नो बुवासँगै यस्तो सल्लाह गर्नु ल्याइसकेका छन् कि साथीहरू वास्तवमा अब के हुन्छ त यहाँनिर साथीहरू? के अब भने यता शिशिरको बुवाको लक्ष्य भनेको यस्तो छ कि साथीहरू, सबै बसन्तीको आमाको सबै सम्पत्ति खाने लक्ष्य छ साथीहरू। के यो सपना पुरा होला त? के लाग्छ साथीहरू, तपाईँले पुरा हुन्छ कि हुँदैन त साथीहरू? जे जस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ। र साथीहरू, भिडियोलाई मन पर्यो भने लाइक गर्न चाहिँ नबिर्सिनु होला है।
सल्लाह हो र काका? खासमा शिशिर बाबु हाम्रो घरमा गएर एउटा सल्लाह गर्नु छ भन्दै हुनुहुन्थ्यो।
सल्लाह त अब के को हुनु नि, त्यही बिहेको त हो नि।
अब बसन्ते र मेरो जसरी तसरी बिहे भइहाल्छ के रे, यो कुरामा सल्लाह गर्नुपर्छ जस्तो लाग्दैन
साथीहरू, मधु र बसन्ती भनेको मक्कै छन् बिहे हुन लाग्यो भनेर साथीहरू। तर यहाँनिर भने यस्तो षड्यन्त्र रचिसकेका छन् कि रेणु र इन्द्रदेवले साथीहरू, यो षड्यन्त्र भने कसैले पनि थाहा छैन साथीहरू। के तपाईँहरूलाई थाहा छ भने साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी चाहिँ पठाउनु नबिर्सिनु होला है साथीहरू। वास्तवमा भन्नुपर्दा मधु र बसन्तीको बिहे त हुनैपर्छ साथीहरू, सकेसम्म चाँडै भएको राम्रो। किनभने साथीहरू एक अर्कामा धेरै नै माया गर्छन् साथीहरू, एक अर्का बिना बाँच्नै सक्दैनन्। जस्तै साथीहरू, अब भने बसन्ती अनि मधुको भने सपना चाँडै चाँडै नै पुरा हुन लागिसकेको छ। वास्तवमा भने साथीहरू, मधु र बसन्तीको बिहे चाँडै होस् भन्न चाहनुहुने जातिले साथीहरू कमेन्ट बक्समा मधु र बसन्तीको बिहे चाँडै होस् भनी अवश्य पनि लेखी पठाउनु होला। तपाईँहरूको कमेन्टको रिप्लाई हामी दिने प्रयास गर्दछौँ साथीहरू। सुनौँ एकैछिन।
काका मलाई। बरु मन्दिरमा दुईजना मात्रै सुटुक्क गएर सिन्दुर हाल्ने कि भनेर सोचेकी छु मैले त।
मधु, अब तिमीले त्यसो नभन। जिन्दगीमा तीन चिज मात्रै एकपटक आउँछ, त्यो पनि बुझिराख, विवाह, मृत्यु र जन्म। यसरी जिन्दगीमा एकपटक मात्रै आउने अमूल्य चिजलाई तिमीले किन सामान्य कुरा सोचेका छौ?
साथीहरू, बिहे भनेको एकचोटि मात्र हुँदैन साथीहरू, र बिहे मान्छेले चाह्यो भने जतिचोटि पनि हुनसक्छ, तर जन्म र मृत्यु भने बास एकैचोटि मात्र हुन्छ साथीहरू। यो कुरालाई मध्यनजर गर्दै भने शिशिरको बुवाले भने चाहिँ यता मधुलाई भने फकाइराखेका छन् साथीहरू। यसमा सामेल रेणु अनि इन्द्रेको सामेलमा भने शिशिरको बुवा पनि रहेका छन् साथीहरू। यो कुरा सबै थाहा पाएपछि शिशिरले अनि बसन्ते मधु र मधुको आमा यानि कि बसन्तीको आमाले थाहा पाइसकेपछि के हुन्छ त रेणु अनि इन्द्रे अनि शिशिरको बुवाको हालत साथीहरू? यो हेर्नको निम्ति भने आउने एपिसोडमा पक्कै पनि हेर्न पाइन्छ साथीहरू। अहिले भने शिशिर अनि बसन्ते अनि मधु एकजुट भइसकेका छन् साथीहरू। अझै पनि ज्ञानु चाहिँ आओस् भन्न चाहनुहुन्छ भने साथीहरू कमेन्ट बक्समा ज्ञानु चाँडै आउनु पर्यो है भनेर लेखी अवश्य पनि पठाउनु होला साथीहरू। पहिलेको एपिसोडभन्दा साथीहरू सहरिया बुहारी एकदमै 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 राम्रो हुँदै हुँदै गइरहेको छ साथीहरू। मलाई त असाध्यै मनपर्छ साथीहरू। तपाईँहरूलाई कतिको मनपर्छ साथीहरू? नियमित हेर्नुहुन्छ भने साथीहरू म पनि नियमितै हेर्छु भनेर कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला साथीहरू। म पनि नियमितै हेर्छु है साथीहरू।
मैले सामान्य सोचेकी होइन काका, मान्छे भएपछि समय र परिस्थितिसँग चल्न सिक्नुपर्छ। त्यसैले धुमधामसित बिहे गरेर दुनियाँलाई भोज खुवाए पनि कसैले चर्को थियो भन्छन्, कसैले नुन लागेन भन्छन्, अनि कसैले एउटा न एउटा खोट लगाएकै हुन्छ
सही हो, सही हो, सही हो, मधुको कुरो एकदम सही हो साथीहरू। मधुको कुरोलाई एक लाइक त अवश्य पनि बन्छ होला साथीहरू। भिडियोलाई अवश्य पनि एक लाइक गर्नु होला अन्तिमसम्म हेर्नुपर्छ भने साथीहरू। जो जो अन्तिमसम्म हेर्नुहुन्छ भगवान रूपी दर्शकहरूलाई म एकदमै मुरी मुरी धन्यवाद दिँदै साथीहरू, हामी चाहिँ भिडियोको अन्तिम अन्तिममा आइसकेका छौँ साथीहरू। यति भन्दै म चाहिँ बिदा हुन चाहन्छु। अर्को भिडियोमा ल्याउने भेट्ने बाचा गर्दै साथीहरू अहिले भयो भने बिदा हुन चाहन्छु। थोरै क्लिप हेर्नु होला।
क्यारे। अनि मजाले भोज खाएर भोलिको दिनमा यसरी कुरा काटेको झन्झट सुन्नुभन्दा बरु मन्दिरमा गएर सुटुक्क सिन्दुर हालेकै ठिक हुन्छ।